स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज म यस एउटा चाहिँ एकदमै राम्रो सेलिब्रेटी वा नेपालको एकदमै पावरफुल मान्छे, नेपालको सबैभन्दा धनी एकमात्र अरबपति, नेपालको एकमात्र अरबपति भनेर चिनिन पाएका विनोद चौधरी हैन। विनोद चौधरीलाई नचिन्ने सायदै कोही नेपाली होला, किनकि यिनी नेपालका एकमात्र अरबपति हुन् र वाइवाइ चाउचाउका मालिक पनि हुन्। यिनको हातमा त्यस्तो के चिन्ह छ अथवा यिनको हातमा त्यस्तो के विशेषता छ जसले गर्दा यिनी अरबपति बने वा यिनको भाग्य यति बलियो थियो, यिनको भाग्यले यति राम्रो साथ दियो। आउनुहोस् यिनको हस्तरेखा हस्तसामुद्रिक शास्त्र अनुसार विचार गरौँ। सर्वप्रथम हस्तसामुद्रिक शास्त्रले के भन्दछ भन्दा साइली औँलाभन्दा मुनि एउटा सूर्यरेखा हुन्छ र यो सूर्यरेखा जति बलियो हुन्छ, भाग्यरेखाबाट माथि गएको हुन्छ र हातको स्थिति अन्य सही छ भने त्यो मान्छे राजा समान हुन्छ, त्यो मान्छे ठुलो पदमा पुग्छ, मन्त्री हुन्छ आदि भनिएको छ। र उहाँ मन्त्री पनि बन्नुभयो र उहाँको जिन्दगी राजा समानकै जिन्दगी हो, किनभने उहाँको अन्डरमा लाखौँ मान्छेले काम गर्छन्, धेरै हजारौँ मान्छेको उहाँले भरण पोषण गर्नुहुन्छ, उहाँको पावर चल्छ, यानि कि राजाको भन्दा सानो भूमिका छैन उहाँको। त्यस कारणले गर्दा उहाँको हातमा यो राजयोगको एउटा स्पष्ट सङ्केत हामी यहाँनिर देख्न सक्छौँ, सूर्यरेखा। त्यसै गरी यो अनामिका उङ्ली र तपाईँको चाहिँ कनिष्ठिका औँला भनेको कान्छी औँला र तपाईँको साइली औँलाको बिचमा, कान्छी औँला र साइली औँलाको बिचमा हेर्न सक्नुहुन्छ। यहाँ एउटा बल जस्तो, ठ्याक्क चाहिँ बल जस्तो फुल्लिएको मासुको डल्लो छ। यो प्राकृतिक हो, यो काम गर्दा ठेला उठेर बनेको होइन। यसरी प्राकृतिक रूपमा हातको कुनै भाग यसरी उठेको छ भने त्यो विशेष महत्त्व राख्दछ र त्यस्तो स्थितिमा त्यो ग्रहसँग सम्बन्धित विशेष राम्रो राजयोग कारक फल व्यक्तिलाई प्राप्त हुँदछ, जस कारणले गर्दा उसको चाहिँ बल्ले बल्ले हुन्छ, उसको छक्का चौका लाग्छ। अब यहाँ हेर्नुहुन्छ भने साइली औँला र कान्छी औँलाको बिचमा एउटा बल जस्तो निशान बनेको छ मासुको डल्लोले, र यो यसलाई भन्छौँ हामी सूर्य र बुधको बिचको भाग। सूर्य भनेको तपाईँको प्रसिद्धि हो, राजा हो, सरकार हो, बुध भनेको व्यापार हो, बाणी हो, यानि कि सरकारसँग मिलेर गरिएका सम्झौता, व्यापार, चलाखी आदिबाट यो व्यक्ति के बन्दछ, अरबपति बन्दछ भनेर हातले भन्दछ। साथै उहाँको हातमा हामीले हेर्न सक्छौँ एउटा राम्रो मनी ट्रायङ्गल पनि बनेको देखिन्छ। भाग्यरेखा र तपाईँको चाहिँ सूर्यरेखा अनि मस्तिष्क रेखा मिलेर बिच भागमा हातकेलाको बिच भागमा एउटा राम्रो मनी ट्रायङ्गल भएको छ। राम्रो मनी ट्रायङ्गल भयो भने पैसा बच्ने हुन्छ, पैसा बचत हुन्छ, व्यक्ति धनी हुन्छ। तर मनी ट्रायङ्गल मात्रै काफी छैन, हातको अन्य स्थिति पनि हेर्नुपर्ने हुन्छ। तर मनी ट्रायङ्गल छ भने पैसा बच्ने सङ्केत हो, अत्यन्त राम्रो मानिन्छ। यो स्थितिमा व्यक्तिको जीवन निकै राम्रो जाने गर्छ र राजयोगको फल, धनयोगको फल व्यक्तिले प्राप्त गर्दछ। साथै उहाँको जीवन रेखा यहाँबाट सुरु भएको छ। यो बृहस्पति पर्वतसम्म पुगेको जीवन रेखाले पनि निकै राम्रो फल दिने गर्छ। यस्तो व्यक्तिलाई पनि ठुलो इज्जत, मान, सम्मान, प्रतिष्ठा र उच्च पद प्राप्त हुन्छ। हामीले हेरौँ यो हातको केही विशेषताहरू र यो हात एकदमै मोटो खालको मांसल यानि कि मासुको सबै भाग पूर्ण रूपमा विकसित भएको हैन, खाने पिउने मोटो घाटो हट्टाकट्टा घरानी भन्छौँ नि हामी, त्यस्तो व्यक्तिको हात जस्तो देखिन्छ टाढाबाट हेर्दा पनि। यस्तो हात भएको मान्छेको भाग्य चाहिँ बलियो हुन्छ। भिडियो हेरिदिनु भयो, thank you very much.